नमस्कार। सडक विकासको सूचक हो, सहरी सौन्दर्यताको प्रतीक हो। सडकको निर्माण सहरी सौन्दर्यता सँगसँगै कसरी प्रयोगकर्ता मैत्री बनाउन सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर गरिन्छ। तर जब निर्माण गरिएको सडक सवारी गुडाउनका लागि मात्रै हो भन्ने मानसिकताको उपज बन्छ अनि समस्या निम्तिन्छ। अहिले त्यस्तै भएको छ निर्माणाधीन कोटेश्वर-कलंकी सडक खण्ड। भर्खरै मात्रै ट्रिपरको ठक्करबाट पैदल यात्रीको मृत्यु भइसकेको छ भने अन्य सानातिना दुर्घटना त कति छन् कति। 100% निर्माण सम्पन्न भई नसकेको अवस्थामा यस्तो छ भने निर्माणको करिब 80% काम सकिसक्दा यो सडक प्रयोगकर्ताका लागि समस्यै समस्याको पोको बनेको छ। त्यसैले आजको हाम्रो विषयवस्तु हो निर्माणको अन्तिम चरणमा पुगेको तर प्रयोगकर्ताले निर्माण नसकिँदैदेखि समस्या बेहोर्नु परेको कोटेश्वर-कलंकी सडक खण्ड। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजधानीको ट्राफिक जाम कम गर्न विस्तार गरिएको चक्रपथ निर्माण त्रुटिपूर्ण भेटिएको छ। निर्माणको करिब 80% काम सकिसक्दा यो सडक खण्ड प्रयोगकर्ता मैत्री नभएको देखिएको छ। कोटेश्वर सूर्यविनायक सडक खण्डमा दुर्घटनाका कारण धेरै पैदल यात्री घाइते र कतिको ज्यानै गएपछि मिडियन, जेब्रा क्रस लगायत पूर्वाधार थप्दा दुर्घटना कम भएको दृष्टान्त धेरै पुरानो भने होइन। तदनुसार कोटेश्वर-कलंकी सडकको निर्माण कार्य पुरा नहुँदै र क्षमता अनुसारको सवारी साधन गुड्न नपाउँदै यो सडकमा पुरानै अनि गम्भीर प्रकृतिका विभिन्न समस्याहरू देखिएका छन्। सरकारी निकायको अदूरदर्शिताको कारण यो सडक प्रयोगकर्ता पैदल यात्रु र सवारी चालकले कस्ता कस्ता समस्या भोग्नुपर्ने भएको छ, हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, यो कोटेश्वर-कलंकी निर्माणाधीन सडक राजधानीको बढ्दो सवारी चापका कारण निम्तने समस्या कम गर्न सरकारले चिनिया ठेकेदार कम्पनी सङ्घाई कन्स्ट्रक्सन ग्रुपलाई यो सडक विस्तारको जिम्मा दिएको थियो र सोही अनुसार अहिले यो सडक खण्ड निर्माणको अन्तिम चरणमा पुगेको छ। तर सडक विस्तार भएपछि पैदल यात्रु, सवारी चालक र स्थानीयवासीले सहज र सरल तवरले सडकको प्रयोग गर्न पाउनुको सट्टा हैरानी, झन्झट र जीवन नै जोखिममा पारेर यसको प्रयोग गर्नुपर्ने देखिएको छ। समग्रमा निर्माणाधीन यो सडक खण्ड प्रयोगकर्ता मैत्री छैन भने समस्यै समस्याको पोको जस्तो देखिएको छ, जसले सडक सवारी साधन गुड्नका लागि मात्रै हो भन्ने सरकारी निकायका कर्मचारीको मानसिकता उजागर गरिदिएको छ। समस्या नम्बर 1, सडकमा मिडियन नहुनु। अहिले विस्तार भइरहेको चक्रपथ अन्तर्गत कोटेश्वर-कलंकी सडक खण्डको 10 किलोमिटर निर्माणको अन्तिम चरणमा छ। 8 लेनमा विस्तार गरिएको यो सडकलाई 3 खण्डमा विभाजन गरिएको छ। बीचको 4 लेन एक्सप्रेस वे अर्थात् द्रुत मार्ग हो, जहाँ 50 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्नेछन्। द्रुत मार्गको दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन छ, जहाँ 20 किलोमिटर प्रति घण्टाको गतिमा सवारी साधन गुड्नेछन्। तर 8 लेनलाई 3 भागमा बाँडिए पनि यसलाई छुट्याउनका लागि कुनै पर्खाल, बार या खाली ठाउँ छोडिएको छैन, जसले गर्दा द्रुत गतिमा कुदेका सवारी साधन दुर्घटनामा पर्ने, ओभरटेकका लागि विपरीत दिशाबाट गाडी आउने लेनमा जाने सम्भावना अधिक हुने, रातको समयमा सवारी चलाउँदा विपरीत दिशाबाट आएको सवारीको बत्ती सोझै चालकको आँखामा परेर दुर्घटना हुन सक्ने लगायत कैयौँ दुर्घटना निम्त्याउने सम्भावना अधिक देखिएको छ। संसारका विकसित देशहरूमा गरिएको अनुसन्धान हेर्ने हो भने लेन छुट्याउन राखिएको बार या मेडियनले सडक दुर्घटना 40 देखि 80% सम्म कम भएको देखाएको छ। राजधानीकै कुरा गर्ने हो भने पनि तिनकुने सूर्यविनायक सडक खण्डमा दुर्घटनाको दर कम छ भने माइतीघर नयाँ बानेश्वर खण्डमा दुर्घटनाको दर निकै धेरै छ। यसको एउटै कारण मेडियन हुनु र नहुनु भएको जानकारहरू बताउँछन्। समस्या नम्बर 2, सडक पैदल यात्रु मैत्री नहुनु। यो सडक खण्डको 1 किलोमिटरको दूरीमा एउटा आकाशे पुल बनाउने योजना छ। जेब्रा क्रस कतिवटा छन् र कहाँ कहाँ हुन्छन् सरकारी निकायसँग नै यसको यकिन जानकारी छैन। एक त पैदल यात्रुलाई 1 किलोमिटरमा हुने आकाशे पुल मार्फत बाटो काट्न निकै समस्या हुन्छ भने जेब्रा क्रस बनाइहाले पनि द्रुत मार्गमा 50 किलोमिटर प्रति घण्टाको गतिमा गुड्ने सवारी साधनका कारण जेब्रा क्रसमै दुर्घटना हुने सम्भावना पनि अधिक देखिएको छ। 50% भन्दा बढी पैदल यात्रु भएको राजधानीमा सडक निर्माण गर्दा सवारी हाँक्ने कार्यलाई मात्रै प्राथमिकता दिइएको छ। अहिले चक्रपथ आसपास धेरै ठाउँमा घना बस्ती विकास भएका छन्। दैनिक लाखौं यात्रुले चक्रपथ वारपार गर्छन्, तर सडक निर्माण गर्दा यो कुरालाई पुरै बेवास्ता गरिएको छ।
आफ्नै आँखा अगाडि धेरै मान्छेले ज्यान गुमाइसके। अब कारण चाहिँ यही रोडकै विस्तार एउटा प्रमुख कारण। अब यो रोड बन्ने क्रममा चाहिँ अब धेरै अब जथाभावी यो गाडीहरू रोकिदिने, टिपरहरू रोकिदिने, अनि त्यो खानेपानीको ट्याङ्करहरू रोकिदिने, जथाभावी यताउति क्रस गर्न त्यो मान्छेहरूलाई चाहिँ आवाजावत गर्न एकदम गाह्रो हुने। त्यस्तो हुँदाखेरि चाहिँ मोटामोटी हाम्रो यही चोकमा मात्रै, यो बागडोल पट्टिपा चोक भन्छ, ललितपुरको बागडोल पट्टिपा चोक भन्छ, यही आकाशे पुल आसपास चाहिँ लगभग हाम्रो आँखा अगाडि चाहिँ 4-5 जनाले ज्यान गुमाइसके। धेरै नै जोखिम छ। अब यो बन्ने क्रममा, यो बाटो बन्ने क्रममा पनि खै अब धेरै त्रुटिहरू छन् भन्ने आइरहेछ, देखिन त हामीले पनि देखेको छ। यत्रो बाटो छ, अब जेब्रा क्रसिङ भनौँ, अब बाटो काट्ने ठाउँ आकाशे पुलहरू पनि एकदम थोरै छ, जताभावी बाटो काटिरहेको हुन्छन्, छैन। अब खासै हामीलाई पनि मोटरसाइकल गाडीहरू लिएर जाँदाखेरि उहाँ तल लगभग तपाईँको 1 किलोमिटर तल पुगेर फर्किनुपर्छ। अब मान्छेहरू अहिले त्यो यो पुल पनि राम्रोसँग कम्प्लिट भएको छैन। अब ऊ पुल बन्द गरेर ऊ त्यस्तो भिरबाट मान्छेहरू हिँडिरहेछन्, कतिचोटि लडिसके त्यहाँनिर, अब कति घाइतेहरू भइरहेछन्, हामीले हस्पिटल पठाइदिइरहेछौँ। एकदमै मुस्किल छ।
प्रत्येक दिन मैले रिङ रोड क्रस गर्दाखेरि मेरै अनुभव एज ए यात्रुको लागि मैले चाहिँ प्रत्येक दिन एउटा रिस्क बियर गरेरै हिँडिरहेको छु होइन। विशेष गरी पैदल यात्रुहरूको लागि कुनै पनि सुरक्षित बाटो छैन। अनि बाटो क्रस गर्दाखेरि नि गाडीहरू यताउतिहरू हामीलाई अलिकति गाह्रो, धेरै नै गाह्रो छ, धेरै नै रिस्क छ। अहिले बाटो क्रस गर्नको लागि पनि एउटा कुनै वे चाहिँ राखिदिनु पर्थ्यो एउटा पैदल यात्रुहरूको लागि। आकाशे पुल अब एउटा लङ टर्मको कुरा हो होइन, तर अहिले सर्ट टर्ममा अहिलेको लागि पनि कुनै पनि त्यस्तो प्रकारको प्लानिङहरू गरिदिएको भए चाहिँ हामी पैदल यात्रुहरूलाई या क्रस गर्ने व्यक्तिहरूलाई चाहिँ सजिलो पर्थ्यो।
जेब्रा क्रसहरू या लाइटहरू केही पनि छैन होइन, आकाशे पुल पनि छैन। अनि हात देखाउँदै हामी चाहिँ आउनुपर्छ। अब कति टिप्परहरू एकदम फास्टहरू आउँछ होइन, एकदम गाह्रो छ, केही नै छैन यहाँ चाहिँ अहिले बनेको। अनि टेम्पोररी रूपमा नि केही छैन। कतिपल्ट ट्राफिकहरू पनि बस्नु सक्नुहुन्छ या केही कोनहरू राखेर गर्न सक्नुहुन्थ्यो, केही नै गरेको छैन, अव्यवस्थित ढङ्गले नै गरिरहेको छ।
अर्को कुरा, 8 लेनको सडक पार गर्न वयस्क पैदल यात्रुलाई त लामो समय लाग्छ भने वृद्ध वृद्धा र अशक्तलाई यो सडक वारपार गर्नु निकै चुनौतीपूर्ण हुने देखिन्छ। यस्तोमा लेन छुट्याउन राख्नुपर्ने मेडियन समेत नराखिँदा उनीहरूलाई सडक वारपार गर्न थप समस्या हुने भएको छ। समस्या नम्बर 3, साइकल लेन र फुटपाथ नहुनु। अहिले विस्तार भइरहेको सडक खण्डमा एकाध ठाउँ बाहेक फुटपाथ देख्न सकिँदैन, जसले सर्वसाधारणलाई पैदल यात्रा गर्न निकै समस्या हुने गरेको छ। सडक विभागले बनाएको नेपाल सडक मापदण्ड 2071मा सडकको दायाँ बायाँ न्यूनतम 1.2 मिटरको साइकल लेन र न्यूनतम 1.5 मिटरको फुटपाथ हुनुपर्ने व्यवस्था छ। तर अहिले बनिरहेको चक्रपथमा कतै कतै मात्रै फुटपाथ देखिन्छ भने साइकल लेन त सडक निर्माण अघि डिजाइन गरिएको नक्सामा मात्रै छ। विकसित देशहरूले सहरको प्रदूषण कम गर्न साइकल यात्रालाई जोड दिँदै सडकको दुवैतर्फ साइकल लेन निर्माण गरेका हुन्छन्, तर विश्वकै प्रदूषित सहर मध्येमा पर्ने काठमाडौँमा साइकल लेन नक्सामा मात्रै सीमित हुनु सरकारी निकायकै कमजोरी हो। समस्या नम्बर 4, घना बस्तीको बीचबाट तीव्र गतिमा सवारी गुडाउन अनुमति। पहिले चक्रपथ आसपास घना बस्ती विस्तार नभए पनि अहिले धेरैजसो ठाउँहरू बाक्लो बस्ती र व्यापारिक केन्द्रका रूपमा परिचित भइसकेका छन्।
अन्य विकसित देशको उदाहरण हेर्ने हो भने जहाँ जहाँ घना बस्ती छन् त्यहाँ सवारी साधनको गति एकदमै कम तोकिएको हुन्छ। यसको एउटै कारण दुर्घटनाबाट सर्वसाधारणले ज्यान गुमाउनु नपरोस् भन्ने नै हो। तर राजधानीमा विस्तारित चक्रपथमा सवारी साधन हाँक्न 50 किलोमिटर प्रति घण्टाको गति तोकिएको छ, जसले दुर्घटनाकै कारण धेरैले ज्यान गुमाउने सम्भावनालाई बढाइदिएको छ। किनकि विभिन्न अध्ययनले 50 किलोमिटर प्रति घण्टाको गतिमा गुडेको सवारी साधनले पैदल यात्रुलाई ठक्कर दिँदा उसको मृत्यु हुने सम्भावना 60%, 40 किलोमिटर प्रति घण्टामा गुडेकाले ठक्कर दिँदा मृत्युको सम्भावना 22% र 30 किलोमिटर प्रति घण्टामा गुडेकाले ठक्कर दिँदा मृत्युको सम्भावना 10% भन्दा कम देखाएको छ। हाम्रो जस्तो पैदल यात्रु र चालकको चेतना स्तर कम भएको र सानो क्षेत्रफलमा फैलिएको सहरमा 50 किलोमिटर प्रति घण्टाको गति आवश्यक नहुन सक्छ। काठमाडौँको चक्रपथभित्रको क्षेत्रफल करिब 60 वर्ग किलोमिटर छ भने सम्पूर्ण उपत्यका करिब 200 वर्ग किलोमिटर हाराहारीमा छ। ट्राफिक व्यवस्थापन चुस्त हुने हो भने आधा घण्टादेखि 45 मिनटसम्ममा उपत्यकाको एक छेउबाट अर्को छेउ पुग्न सकिन्छ। अहिले राजधानीमा देखिएको समस्या गति भन्दा पनि ट्राफिक व्यवस्थापनको हो। यी त टड्कारो रूपमा देखिएका समस्या मात्रै हुन्। यो सडक विस्तारका क्रममा सहरी सुन्दरतालाई पनि ध्यान दिएको पाइँदैन। बीचमा मेडियन राखेर त्यसमा ससाना बिरुवा र फुल रोप्ने हो भने एकातर्फ सहर सुन्दर देखिन्छ, अर्कोतर्फ प्रदूषण पनि केही कम हुन सक्छ। त्यस्तै अहिले निर्माणाधीन सडक ठुला भन्दा पनि साना सवारी साधन सञ्चालनलाई ध्यान दिएर बनाइरहेको जस्तो देखिन्छ। हाम्रो जस्तो सार्वजनिक यातायात प्रयोग गर्नेको सङ्ख्या धेरै भएको ठाउँमा यात्रुले सवारी साधन नपाउने या पाइहाले पनि कोचिएर यात्रा गर्नुपर्ने समस्या कम गर्न ठुला बस सञ्चालन उत्तम विकल्प हुन सक्छ। सडक विभागले पनि आफ्नो 5 वर्षीय अवधारणा पत्रमा BRT अर्थात् सार्वजनिक बस प्रणालीलाई उल्लेख गरेको छ। तर विभागले 5 वर्षभित्रमा मास ट्रान्सपोर्ट अर्थात् धेरै यात्रु बोक्ने सवारी साधन सञ्चालन गर्ने भने पनि अहिले विस्तार गरिएको चक्रपथमा यसका लागि चाहिने पूर्वाधार निर्माणमा ध्यान दिइएको छैन। अहिले जसरी अत्यावश्यक पूर्वाधार बिना चक्रपथ विस्तार र निर्माण भइरहेको छ, यसले भविष्यमा सडक यात्राका क्रममा निकै जोखिम र समस्या निम्त्याउने पक्का छ।
हो, यसरी सोच विचार नगरी चक्रपथको सडक विस्तार गरिँदा सडक दुर्घटना निकै बढ्ने र दुर्घटनाकै कारण धेरैले अकालमा ज्यान गुमाउनु पर्ने सम्भावना देखिएको छ। तर यी समस्याप्रति चक्रपथ विस्तारको जिम्मा लिएको काठमाडौँ चक्रपथ सडक सुधार आयोजनाको धारणा के छ? के यी समस्या समाधानको सम्भावना छ त? त्यो देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, विस्तार भइरहेको चक्रपथमा यति धेरै समस्या देखिएपछि यसको बारेमा बुझ्न र समाधानको बाटो के हुन सक्छ भन्ने पत्ता लगाउन हामी सम्बन्धित निकायमा पुग्यौँ। तर चक्रपथ विस्तार नियमनको जिम्मा लिएको सरकारी निकायले यसमा खासै समस्या देखेको रहेनछ। वैज्ञानिक आधारमा निर्माण भइरहेको कोटेश्वर-कलंकी सडक खण्ड प्रयोगकर्ता मैत्री भएको उसको दावी छ।
निर्माणाधीन चक्रपथमा यति धेरै समस्या देखिएपछि हामी यसको निर्माणको नियमन गर्ने निकाय काठमाडौँ चक्रपथ सडक सुधार योजनामा पुग्यौँ र सोध्यौँ, किन यति धेरै समस्या, किन सर्वसाधारणको समस्या बेवास्ता गरिएको अनि किन सडक निर्माण गर्दा समय सापेक्ष र वैज्ञानिक तरिका नअपनाइएको?
यो चक्रपथ हामीले बनाउँदाखेरि S16 हाम्रो नेसनल हाइवे नै हो यो। हालसम्म नेपाल सरकारको डाटा हेर्ने हो भने नेसनल हाइवे हो, S16 हो। अब अहिले हामीले यसलाई सुधार गरिरहेको भनेको मल्टिपल लेन हाइवेमा हामीले बनाइराखेका छौँ। 8 लेनको हाम्रो हाइवे हो, बिचमा 4 लेन छ, त्यसपछि 2-2 लेन हाम्रो सर्भिस ट्र्याक गरेर भइरहेको छ।
अब यसले चाहिँ टोटल्ली वैज्ञानिकै छ यो हामीले बनाएको, किनकि यो एक्सटेन्सन नगरिकन काठमाडौँको ट्राफिक म्यानेजमेन्ट हुनेवालै थिएन। हाम्रो ट्राफिक भोल्युम अहिले यति धेरै भइसक्यो, 25,000 PCU per day भनेको एकदम धेरै हो। यसको लागि चाहिँ हाम्रो लेन सङ्ख्यै नपुगेर हामीले यो हाइवे एक्सटेन्सन गर्नु परेको र एक्सटेन्सन गरिराखेका छौँ।
काठमाडौँ चक्रपथ सडक सुधार योजना अनुसार वैज्ञानिक रूपमै सडक विस्तारको काम भइरहे पनि 2 लेनबाट 8 लेनको फराकिलो सडक बनाउनु परेकाले निर्माणका क्रममा केही सामान्य समस्या देखिएको हो। व्यवस्थित र योजनाबद्ध रूपमा काम अगाडि बढे पनि यात्रुका लागि भने निर्माणाधीन अवस्थामा केही कठिनाई भएको काठमाडौँ चक्रपथ सडक सुधार योजनाका प्रमुख प्रकाश चन्द्र भण्डारीले स्वीकार गरे। यद्यपि समस्या भए पनि अब बिस्तारै सहज हुने उनको अनुमान छ। सडक निर्माण विस्तार गर्नु अघि नै 3वटा आकाशे पुल बनिसकेको र अब थप 6वटा आकाशे पुल पनि बनाइने अनि आवश्यकता अनुसार जेब्रा क्रस पनि बनाइने भएकाले पैदल यात्रुको समस्या समाधान हुने उनको दावी छ।
हामीले हरेक किलोमिटरमा एउटा आकाशे पुल यसलाई चाहिँ अहिले डिजाइन गरेका छौँ र त्यो गर्दाखेरि हरेक किलोमिटरमा एउटा आकाशे पुल भनेको हाम्रो 9वटा हुन्छ र कलङ्की अन्डरपास पनि भयो, यो हुन्छ। यसो गर्दाखेरि तपाईँको म्याक्सिमम् ट्राभल डिस्टेन्स भनेको एउटा पेडेस्ट्रियनले 500 मिटर ट्राभल गर्नुपर्छ अहिलेको अवस्थामा। अव्यवस्थित अलिअलि भएकै हो यसमा, किनकि हामीले पहिल्यै पेडेस्ट्रियन ब्रिजहरू सुरुमै यसको डिजाइनमा थिएन, तिनवटा मात्रै पेडेस्ट्रियन ब्रिज थियो जुन यो बाटोको काम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले कम्प्लिट गर्नुभएको हो। नेपाली कम्पोनेन्टले जुन हामीले थपेको पछि आवश्यकता महसुस गरेर त्यो पेडेस्ट्रियन ब्रिजको कामहरू हामीले टाइमली गर्न सकेनौँ, किनभनेपछि यो दुईवटा काम चाहिँ तपाईँको कस्तो भयो भने पेडेस्ट्रियन ब्रिजको हामीले फाउन्डेसनको काम गऱ्यौँ, रोडको काम गर्न उता हजार भइहाल्यो, त्यसले गर्दा हामीलाई डिस्टर्ब भएर अलिकति हामी 3-4 महिना चाहिँ यो पेडेस्ट्रियन ब्रिजको काममा ल्याग गरेको, नत्र भने हाम्रो 6वटा पेडेस्ट्रियन ब्रिज सकिसक्थ्यो।
तर यो मात्रै समस्या होइन भन्ने कुरा या त उनलाई थाहा छैन या थाहा भएर पनि आफूले गरेको गल्ती छोप्न उनी यो तर्क गरिरहेका छन्। किनभने सरोकारवाला निकायका अधिकारीले यो सडक खण्ड निर्माणका क्रममा विभिन्न त्रुटि भएको स्वीकार गरिसकेका छन्। अब यसको गल्ती ढाकछोप गरेर सर्वसाधारणलाई समस्यामा पार्ने भन्दा पनि हालको समस्या कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ छलफल चलाउन आवश्यक छ। अनि बाँकी रहेको चक्रपथको करिब 17 किलोमिटर सडक खण्ड र अन्य नयाँ बन्ने वा स्तरोन्नति गरिने सडकमा सुरक्षाका आधारभूत संरचना अनिवार्य निर्माण गरिनुपर्छ। सडकलाई पैदल यात्रु, सवारी चालक र पर्यावरण मैत्री बनाउन पहल गर्नुपर्छ। सडकमा लेन छुट्याउन मिडियन अनिवार्य राख्नुपर्छ र त्यसमा विभिन्न बिरुवा र फुल रोपेर सहरी सौन्दर्यता बढाउनेतर्फ ध्यान दिनुपर्छ। त्यस्तै सडक पैदल यात्रु मैत्री र सुरक्षित हुनुपर्छ। बाटो काट्नका लागि आकाशे पुल र भूमिगत मार्ग निर्माण गरिनुपर्छ। सडक वर्गीकरण गरेर कुन ठाउँमा कति गतिमा सवारी चलाउने भन्ने निर्धारण गरिनुपर्छ। सम्भव भएसम्म साइकल लेनको व्यवस्था गरिनुपर्छ। काठमाडौँ जस्तो अस्तव्यस्त ट्राफिक भएको सहरमा साइकल उपयुक्त साधन हुन सक्छ। यसले ट्राफिक जाम घटाउन सहयोग गर्छ भने वातावरणीय प्रदूषण पनि कम गर्छ। बस्ती भएको ठाउँ र बजार क्षेत्रमा अनिवार्य फुटपाथ निर्माण गरिनुपर्छ। चक्रपथ सुधारमा देखिएको त्रुटिका कारण वर्षौंदेखि आवत जावत, किनमेल लगायतका आपसी सम्बन्ध रहेका छिमेकी अहिले यथास्थानमै रहेर पनि यसरी टाढिएका छन् कि अब एक आपसको भेटघाट समेत पहिले जस्तो सहज छैन। त्यसैले अब बन्ने सडक संरचनाले अहिलेको जस्तो वारी र पारीका स्थानीय बीचको दूरी बढाउने होइन, घटाउनेतर्फ ध्यान दिनुपर्छ। सडक दुर्घटनामा धनजनको क्षति भइसकेपछि मात्र चेत आउने र आँखा खुल्ने दिन पर्खिएर बस्नु कदापि हुँदैन। समयमै सचेत भई देखिएका कमी कमजोरी यथाशीघ्र सुधार गर्न नितान्त जरुरी छ।
विभिन्न ठाउँलाई भौगोलिक रूपमा जोड्न प्रयोग गरिने सडक नै समुदाय समुदाय बीच फाटो ल्याउन बनाइएको जस्तो देखिएको छ। सरकारी लापरवाहीका कारण चक्रपथ वारी र पारीका स्थानीय बीच दूरी बढाइदिएको छ यो निर्माणाधीन सडकले। एकातर्फ सडक प्रयोगकर्ताले कोटेश्वर-कलंकी सडक खण्डमा समस्या समस्या औँल्याइरहेका छन् भने अर्कोतर्फ सम्बन्धित निकाय खासै समस्या नभएको बताउँछ। यद्यपि साधारण मानिसले समेत महसुस गर्न सक्ने समस्या यो सडक खण्डमा बग्रेल्ती छन्।
1 किलोमिटरमा आकाशे पुल निर्माणको योजना, जेब्रा क्रस कहाँ कहाँ राख्ने भन्ने बारे नै अन्यल, लेन छुट्याउने मेडियन नहुनु लगायत कारणले पैदल यात्रु र सवारी चालक निकै समस्यामा पर्ने निश्चित छ। पैदल यात्रामा समस्यादेखि सवारी चलाउँदा र बाटो काट्दा दुर्घटना हुने देख्दा देख्दै सरकारी निकायले यी कुरालाई बेवास्ता गर्नु एक त सडक सवारी हाँक्नका लागि मात्रै हो भन्ने मानसिकता हो भने अर्को सर्वसाधारणको जीवनको मूल्य नबुझ्नु अर्थात् मानव जीवन मूल्यहीन बनाइनु हो। अझै पनि विभिन्न सुधार गरेर यो सडक प्रयोगकर्ता मैत्री बनाउन जरुरी छ। यसका लागि खर्च बढ्छ भन्ने बहाना कदापि स्वीकार्य हुन सक्दैन। मानव जीवन अमूल्य छ। मानव जीवनसँग कुनै पनि खर्चको तुलना हुनै सक्दैन। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।